गएर उनीहरूले रेमिटेन्स पठाए। 25देखि 35% रेमिटेन्सले गरेर यो राष्ट्र 12 वर्षको जनयुद्धमा असफल राष्ट्र हुनबाट बच्यो, किनभने त्यो रेमिटेन्सको पैसाले धानियो राष्ट्रलाई। तसर्थ धेरै धेरै परिवर्तन भयो, संसारमा परिवर्तन भयो, हवाईजहाजहरू उडे। पहिले पहिले अब त हवाईजहाजहरू खालि रोयल नेपाल एयरलाइन्स थियो, प्राइभेटाइजेसनको त्यसबाट आकाशमा हवाईजहाजहरू उडे। यो के भन्छन् तपाईँहरूको पत्रकारमा स्वतन्त्रता आयो, पत्रकारितामा स्वतन्त्रता आयो, जुन कि पञ्चायतको बेलामा दिएको थिएन। तसर्थ धेरै, यति धेरै परिवर्तन भयो, तर अहिलेको सरकारले त्यो परिवर्तन के गर्ने भनेर कुनै ढाँचा अहिलेसम्म दिएको छैन। सपना मात्रै देखाएको छ, रेलको सपना, पानी जहाजको सपना। केही ठोस योजना ल्याउनु पर्यो नि। हामी यो गर्छौँ, आउँदो 5 वर्षमा यस्तो काम गर्छौँ। खालि समृद्धि समृद्धि भनेको छ, तर समृद्धिको बाटो के? उत्पादन कसरी बढाउने? नेपालमा समृद्धि ल्याउने हो भने उत्पादन बढाउनु पर्छ। अहिले हाम्रो 17 लाख हेक्टर खेती योग्य जमिन छ, जसले 9 करोड जनतालाई खुवाउन सक्छ, तर हाम्रो उत्पादनै छैन, खेत बाँझो छ, सबै विदेशमा, युवाहरू विदेशमा छन्। अब विदेशबाट उनीहरूलाई झिकाएर यहीँ बसाएर उनीहरूलाई योजना तर्जुमा गरेर चक्लाबन्दी गरेर हुन्छ कि के योजना गर्दाखेरि चाहिँ उत्पादन बढाउनु नै पर्छ। नेपालको भविष्य फेरि यो यहाँको माटो अत्यन्त मलिलो छ, पानी छ। अहिले झन् देवी के अरे भेरी बबई डाइभर्जनदेखि लिएर अन्य प्रोग्रामहरू छन्, इरिगेसनका प्रोग्रामहरू। त्यसले गरेर खेती योग्य जमिनमा हामीले उब्जाउ बढाउनुपर्छ। उब्जाउ बढाइसकेपछि हाम्रो जुन अहिले जुन हाम्रो हामी डेटमा छौँ भारतको उसमा, त्यसलाई मिट गर्न सक्छौँ। तसर्थ यो राष्ट्रलाई भगवान्ले धेरै असङ्ख्य सम्भावना दिएको छ यो राष्ट्रलाई। अहिले दुईटा कुरामा हामीले फड्को मारेका छौँ, एउटा हाइड्रोमा र अर्को पर्यटनमा। तर हामीले कृषिमा हेरेकै छैनौँ। कृषिमा भनौँ न स्याउ, अहिले मनाङमा स्याउ, पहिले मुस्ताङ भन्थ्यो, अब मनाङको स्याउ आइरहेको छ। सुन्तला, स्याउ माने फलफुल, धेरै कुराहरू, जङ्गल, जडीबुटी, हरेक कुरा छन् यहाँ। तर हामीले त्यो उत्पादनतर्फ हामीले ध्यानै गएको छैन। र
मुडेको आलु देखाएको, मुडेको।
मुडेको आलु हो नि, एउटा
जडीबुटी।
जडीबुटी असङ्ख्य सम्भावनाहरू छन्, तर हामीले त्यसलाई न हाम्रो नीति आयो। कृषिलाई त यस्तो मूलधारबाट हटाएको जस्तो देखिन्छ। बजेटै कति छ? 10% कृषिमा, 7% भन्दाखेरि अब हामीले कृषिलाई चाहिँ नि उत्पादनमूलक यो राष्ट्रलाई बनाउने हो भने युवाहरूलाई सबभन्दा पहिले हामीले सम्बोधन गर्नुपर्छ। उनीहरूलाई बसाएर यहीँ, म अस्ति भर्खर युरोप गएको थिएँ, त्यहाँ गोलभेडाको मैले हेरेँ, अचम्म लाग्यो। 7-8 फिट अग्लो गोलभेडा, एउटै साइजको सबै, तल फल्दै जान्छ, फल्दै जान्छ, टिप्दै जान्छन् अनि माथि माथि फल्दै जान्छ। त्यो के अरे टेन्ट गाडेको छ त्यसमा, अत्यन्त राम्रो। त्यस्तै हाम्रो पनि, हामीले पनि अब उत्पादन विश्वको भनौँ न फलफुल होस् या जेसुकै होस्, विश्वलाई हेरेर हामीले उत्पादन गर्नुपर्छ। यहाँको हाम्रो निमित्त होइन कि विश्वकै लागि हामीले उत्पादन गर्न सक्ने, ताकि हामीले त्यसलाई बेचेर आफ्नो सामान किन्न सकौँ, त्यो दृष्टिकोणले हामी जानुपर्छ। त्यसैले कृषिकोमा अत्यन्त सम्भावनाहरू छन्, तर यो राज्यले अहिलेसम्म कुनै किसिमको खाका पेस गरेको छैन। जति पनि कार्यक्रमहरू छन् पहिलेदेखि नै योजनाको कार्यक्रमहरू, जस्तो कि इन्टरनेसनल एयरपोर्ट पहिलेदेखि नै आएको योजनाहरू, कुनै अरू नयाँ थोक उनीहरूले नयाँ कुनै पनि बाटो मैले तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्, तर मलाई चाहिँ थाहा छैन। यो सरकारले कुनै नयाँ नीति, नयाँ योजनाहरू तर्जुमा गरेको मलाई थाहा भएन, होइन र?
उनीहरू भन्छन् कि आउँदो 10 वर्षमा कति हजार मेगावाट निकाल्ने भनेर। ठिक हो, त्यो पनि राम्रो लक्ष्य हो, तर त्योभन्दा पनि गरिब जनतालाई राहत पुग्ने गरी काम ल्याउनु पर्यो। त्यो चाहिँ नेपाल सरकारले गर्न सकेको छैन। यो दुर्भाग्य हो। दुई तिहाईको उनीहरूको सरकार, उनीहरूले जे पनि गर्नु सक्नुपर्ने हो नि। तसर्थ अब काङ्ग्रेसको तपाईँले पूर्व जनजागरण अभियान हाम्रो दोस्रो चरणको सम्पन्न भयो। काफी उत्साहपूर्ण जनजागरण भइरहेको छ। जनजागरणको अभियानमा चाहिँ नि सरकारप्रतिको गैर जिम्मेवारीको बारेमा, आफ्नो सङ्गठनलाई विस्तार गर्ने बारेमा र एकताबद्ध हामी जाने बारेमा, यस्तो तिन चारवटा कुरालाई लिएर हामीले जनजागरण अभियान सुरु गरेको हो र दोस्रो चरणको अस्ति भर्खर समापन भयो। अब तेस्रो चरणको जनजागरण अभियान प्रारम्भ हुन्छ र आउँदो दिनहरूमा अब
राष्ट्रिय जागरण भन्नु, राष्ट्रिय जागरण।
राष्ट्रिय जागरण अभियान, अब आउँदो दिनहरूमा हाम्रो दृष्टि चाहिँ नै एउटा त हाम्रो अधिवेशनै हो, नेपाली कङ्ग्रेसको अधिवेशन, जुन मलाई लाग्छ 1-1.5 वर्षमा अधिवेशन हुन्छ।